छोड्न, हात छोड्न अलिक।
के गर्ने त? हामी गरिब, कस्तो निर्णय हुन्छ सर?
यो चाहिँ कसले?
म चन्द्र लिम्बू होइन, चन्द्र लिम्बू मेरो पहाड सीमा देवी होइन। मलाई मेरो दाजुभाइ पुलिसले हिर्काए, मलाई न्याय माग्दाखेरि मैले होइन, मैले कुटेँ खाएँ, मलाई त्यो गरेँ, उनीहरूले हातपात गरे। त्यसको के हुन्छ उपचार कसले गर्ने? सरले थोरै त्यो गर्ने। सरले के भन्नुहुन्छ? मलाई हिर्काए, हेर्नुहोस् सर, तपाईँलाई देखाउनुहोस्, तपाईँ त्यो गर्नुहोस् न, त्यसरी मलाई त्यो गर्ने किन?
त्यो भाइहरूले बोल्छ, के के बोल्छ।
जनप्रतिनिधिहरूलाई हामीले भोट दिएर राजा बनायौँ। जनताको फेस गर्न नसक्ने, आफै अराजकता फैलाउने साला कुत्ताहरू हुन्। साला जनप्रतिनिधिको कुत्ता हुन्, पसल माफियाका कुत्ता हुन्। जनताको सेवा गर्छु भनेर आउने अनि आफू भर्ने कुत्ता हुन्। पसलका पसल माफियाका कुत्ता बनेर हिँडेका यी हराउँदै हुन् पसल माफियाका यी साला।
गुन्डा ल्याउने हामीलाई, आम जनतालाई गुन्डा ल्याएर हान्ने।
यिनीहरूले हटक्क टिप्पणको चाहिँ त्यहाँले 800 रुपियाँ कर हुँदा र 10 टक्का टिप्पणको 1800 कर हुँदा ठेक्का लाग्ने 16 करोड 80 लाखमा अनि हटक्क टिप्पणको चाहिँ 1800 र 10 टक्का 3200 कर हुँदाखेरि त खोला ठेक्का 13 करोडमा लाग्छ। यी साला कुत्ताहरूले कति चलखेल गरेका छन्, यिनीहरूले खोला ठेक्कामा कति चलखेल गरेका छन्, यहाँका चाहिँ विभागको सम्पत्तिमा कति चलखेल गरेका छन्, यहाँका।
सम्पत्तिले यिनीहरू राजा भएका होइनन्, ठेका सम्पत्तिले ठुला भएका होइनन् यिनीहरू। साला कुत्ताहरू, साला पसल माफियाका कुत्ताहरू यिनीहरू, साला गोजी आफ्नो पेट आफ्नो ढुकुटी भर्ने साला कुत्ताहरू।
मेयर आउँदैन, यो तोडफोड पनि हुन सक्छ।
साला यी कुत्ता होइनन् पसल माफियाका। यिनीहरूले चाहिँ यहाँका के अरे साना व्यवसायीहरूलाई चाहिँ एउटा ढुङ्गा टिप्यो भनेदेखि छेक्ने, अनि यिनीहरूले आफ्ना गाडी चाहिँ डङ डङ नम्बरी जग्गामा चाहिँ हामीले स्टक गरेको, स्टक प्रणाली गरेको भनेर 15 फिट गएर खनेर यिनीहरूले बेचेर करोडौँ कमाउन मिल्ने, यिनीहरू मिलेर करोडौँ कमाउन मिल्ने। साला यिनीहरूले हेपेको होइन, गाउँका जनतालाई त यिनीहरूले जनता नमानेको हो। साला कुत्ता हाम्रै भोटले चाहिँ साला राजा भए, आज हाम्रै कुरा चाहिँ यिनीहरू सुन्न नमानेका।
दिन्न भनेर हामीलाई विश्वास दिलाउनु भयो योभन्दा अगाडिचोटि आउँदाखेरि। अहिले पछाडि गएर हेर्दाखेरि 15 मिटर खनेको छ। त अब कतिसम्म कोसँग चाहिँ हामी सेफ्टी भएर हिँड्ने? जनताको सेवक भनेर हिँड्नुहुन्छ उहाँहरू, होइन? हामी चाहिँ कोसँग अब सेफ्टी भएर हिँड्ने? तपाईँहरू आफै अब कसरी हुन्छ यो जनतालाई बचाउने पक्षमा जानुहोस् क्या तपाईँहरू, यो तरिकाले चलेर हिँडिदिनुहोस् त तपाईँहरू।
प्रशासनलाई घुस खुवाएर हामी जनतालाई मार्न लागिरहेछ यहाँ। हाम्रो बच्चा छोराछोरी नातिपोता आयो भने त्यति पढाइ जिम्मा लिइदिन्छ हाम्रो। त्यति सजिलो पाउँछ के हाम्रो आर्थिक जनता सबै किनेर
यो क्या यो नि ताला चाबी, यो सब यो लक गरेर ताला चाबी हाम्रो हातमा हुनु पर्यो। हाम्रो अनुमति बेगर यो खुलेछ भने फेरि दोस्रोचोटि आएर यो पनि हेर्दाखेरि यो फेरि केही रहँदैन, यो केही रहँदैन। यो तरिकाले गर्नु पर्यो।
हामीलाई त्यही भएर हामी अन्याय भएर हामी
हिजो हामीले बोल्दा बोल्दै गर्दा गर्दै होइन, तपाईँको गर्दा गर्दै बोल्दा बोल्दै हामीबाट आकर्षित कुनै पनि चिजहरू उयो भयो होला, किनभने उहाँहरूले हामीलाई मान्यता नदिएपछि हामी पनि उहाँहरूसँग आकर्षित हुनुपर्छ। म एक्लै होइन, दुईवटा होइन, यत्रो जनता सामुच्चे सबै जनताले आकर्षित तरिकाले गरेको कुराहरू हेर्नुहोस्। यो तरिकाले कुरा गर्दाखेरि उहाँले आएर एक वचन बोल्नु पनि भएन, भेट्नु पनि भएन। हेर्नुहोस् यो जनता सामु।
पुलिस प्रशासनले पैसा खाएर बसेको छ। किन पुलिस प्रशासनले हेर्दैन? पुलिस प्रशासन बसी बसी त्यहाँ ताला खनेर अहिले क्रसर हिजो बन्द गरेको पुलिस प्रशासन।